गर्दैछौ मोरी?
ए, गोपाल राज पो, आऊ न बस।
जस्तो नाम त्यस्तै छ रूप मोरीको। श्रीमती हुनु त तिमी जस्तो। तिम्रो हाँसो, उज्यालो अनुहार मलाई आनन्द ल्याएर आउँछ। राम्रो श्रीमती पाउन त भाग्यमै लेखेर हुनुपर्ने रहेछ। फेरि आफ्नो त भाग्यमै खोटो। फेरि आफ्नो त्यहाँ घरमा अनुहार नपरेकी अलच्छिनीको मुख हेर्दा पनि मलाई दिक्क लागेर आउँछ।
छोडिदिनुहोस् ती कुराहरू। मसँग हुँदा पनि किन घरको दिक्क लाग्दो कुराहरू सम्झेर किन दिक्क मान्नुहुन्छ? लिनुहोस्, यो पिउनुहोस् र आफ्नो मनलाई आनन्दित बनाउनुहोस्।
आऊ न फुलमाया, सँगै बसौँ। तिमी नै त हौ मेरो सुख दुःखको साथी। तिमी भएर त म बाँचेको छु। फुलमाया, यो पैसा राख। तिमीलाई राम्रो लुगा, मेकअपको सामान किनेर राख र म आउँदाखेरि चिटिक्क भएर बस है फुलमाया।
धन्यवाद गोपु।
के को धन्यवाद फुलमाया, यो त तिम्रो अधिकार हो, मैले दिएको हो, मैले।
आहा, बल्ल पैसा झारे। हेर त गोपु, घाम पनि माथि आइसक्यो। पसल त हो, ग्राहकहरू आउने जाने गर्छन्। यदि तिमी धेरै बेरसम्म बस्यौ भने पुलिसहरू पनि आउन सक्छन्। त्यही भएर अहिले चाहिँ जाऊ, भोलि चाहिँ आउन नभुल्नु नि है।
तिमी भन्छौ भने म यहाँबाट जान तयार छु हेर फुलमाया, तर म त्यो नाथे पुलिसदेखि चाहिँ डराएको होइन है फुलमाया। ल ल फुलमाया, आफ्नो ख्याल राख, म गएँ है, गुड बाई। बोतलको पानीले, आँखा सनकाई सानीले, इज्जत गयो पिउने बानीले। कहाँको सानी हुनु नि, फुलमाया पो हो नि, म पनि नि। थुक्क मेरो बुद्धि।
बल्ल आज त एउटालाई मुर्गा बनाइयो। आउनुहोस्, हजुरहरू पनि फुलमायाको भट्टीमा आउनुहोस् र मेहनतको कमाइ चढाउनुहोस् र खाली हात भएर जानुहोस्। के गर्नु, आफ्नो त पेसै यस्तो। दुई चारजनालाई मुर्गा नपारी त जिन्दगी चल्दैन। आज त हातभरि पैसा पाइहालेँ, बजार गएर सपिङ गर्ने हो।